हा। पाकेछ भाउजू?
पिर्कोको टुङ्गो होस् न।
हिलोमा चाहिन्छ त यस्तो छ। म भाइ यो पल्लो तेर्सो बाटो
न खुकुरी
सक्नु छैन, कसरी बाख्रा ल्याउनु।
मिसिन लिएको यो पानी झरीमा भाइलाई काट्नु। अहिले गोरु कहाँ कहाँ छ?
पहिला गोरुलाई दबाई खुवाउँछ, त्यस्ता भोलि काट्दा नि हुन्छ।
खोइ यसको बिर्को
खै त्यस्तै थियो।
बाबै, यो घर समाउन सकिनँ अब। यो त अनि यो त किन्न पनि पाउँदैन त। यो भित्र होला
ला नुन त पोखेछ पो। के तस्यो
दस।
चादर खोज्दा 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 बल्ल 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 भेटाएर चार्ज गरेको थियो अलिकति। यहाँ चार्जर पनि ल्याएछ यसको।
यसलाई कुन चाहिँ बिर्को मिल्छ नि?
यो भयो भने यो पनि 200 एक घन्टा जस्तो गएर है।
के हो भाउजू त्यो?
यो मौरीको मह हो नानी,
ए
भिरमा उयो
भिर मौरीको। मैले काठमाडौँबाट किनेर ल्याएको 200को, हेर्नु त।
भिरमौरी। ए
बुचो रहन्छ।
बुचरो नि,
यसको मिल्ने रहेछ हौ, हेर त, यसको मिल्ने रहेछ टक्क।
ए
यसलाई कुनको लगाउनु फेरि? यो मेथी त पुग्छ त फेरि। यसले चाहिँ बिर्कै मिल्दैन फेरि। यो बस्यो
त्यसलाई प्लास्टिक लगाएर।
प्लास्टिक लाउँछ तेलको।
चिसो चिसो भएछ हौ। त्यसो भए
बिहानदेखि यत्तिकै हो। के
हिलै हिलो हिलो भएछ।
यो चाहिँ प्लास्टिकमा राख्नु होइन। अन्त
यो उपर ढाकरमा यसो गएको त मुन्टो पनि रहेछ। यसो अलिकति रहेछ दुई चारवटा त्यसमा कुहेर जान्छ, अझ तरकारी हुँदैन।
हो।
अचेलै खाने हो नि त त्यो, भोलि पर्सि खाने त फाल्टै बोकेको
ठुलो आएको अनि सबै आफ्नो नपुगेको के गर्नु त? 5 यत्तिकै राख त, बाल्ने बोकौँ भ्याप्प समायो।
भरेन भोलि मेरो त यत्तिकै भरे भरे
भरे पानी आउँदाखेरि त्यसले गर्दा यहाँ बाटाको छलाङ गरेन मैले। अहिले यहाँ गरेर हुँदैन। त्यसो भए यो पछाडि हुन्छ होइन।
अहिले बाख्राले भेट्यो भने भोलि झलक जाने बाख्राको टाइममा बाख्रा हुन्छ। यस्तो खालको सिमी फेरि
ए हजुर,
यो अहिले फल्दैन, फुल फल्दैछ, कोही कोही फल्दै रहेछ।
यो असारे बोडा नै हो नि त दाइ?
हो क्या हौ?
असरै
हजुर, असारे बोडै हो। हाम्रोतिर पनि यस्तो हुन्छ, रोप्यो भने चाहिँ फल्छ अहिले नै।
त्यो छानामा लगेर राखेर
तर
म कस्तो ऊ रहेछ भने यहीसँग
त्यसको होइन म लोड्ने गरेर राख है।
कोही दिइहाल्छ, उडेपछि मिठो हुँदैन।
बाख्राले लम्किन्छ हौ। यता राख्यो भने टक्कै हुन्छ। त्यहाँबाट भएन भने बाख्राले भेट्यो हुन्छ भाइ। बाजामा पनि हुन्छ। यो तेल पनि घरतिर लगाएर है। तपाईँको सिसीमा लाउने के नलाउने?
यो त्यति खाना।
दबाईहरूको दबाई बोक्नुपर्छ पर्दैन। यसलाई चाहिँ बोक्नु।
उतै लानुहुने भाउजू?
हजुर। यो दबाईको पानी कहाँ
भरि खानु हुन्छ
उता म घोल्नु भनेर हौ।
तताउन त देउरेमा अनि पो त म घोलिन्छ त। हो त, त्यो बोटुका भुइँमा राख त, देउरेमा लगाऊ।
यो पनि खानु सक्छ सक्दैन, बाँदर जस्तो गोरु छ। आफ्नो गोरु त्यस्तो छँदा त्यसले त अन्याय छ।
आउँछ त्यो।
आइज है भन्दैछु नि। एकैचोटि झर्छ त तिम्रो झर्छ।
भयो भयो भयो, पोख्न आँट्यो।
त्यो मामी हामी झर्दै।
हो, त्यति बेला दुईजना हुन्छ, फेरि खाना हो नि त्यो त। त्यो त एक चम्चा खायो भने त कुकुरले लड्छ त मान्छे त।
त्यसो मार्छ नि?
हो नि त, भिरमा यो माछा।
सिमीहरू पनि यहाँ गर्दै कस्तो खानुहुने?
यो त डेन्जर पो त।
हो भाइ, यसो औँलाले चाख्नु त कस्तो?
अरू म जस्तो होइन।
गुली त म त गुली हुन्छ।
यसरी माछा अरे के हो, मर्छ त मान्छे त।
यो त अमिलो अमिलो गुलियो पो छ त।
हो,
ऊ अमिलो अमिलो हुन्छ। यो धेर वर्ष भयो कि मैले लिएको।
यो बिख राखेको हुन्छ अरे।
हजुर।
त्यो शत्रु नआओस् भनेर त्यो गोला।
ए।
अनि त्यो झार्दाखेरि त्यो मिसिन्छ अरे कि, अनि त्यो त्यस्तो हुन्छ अरे यो। त्यो खालको बिखै राखेको हुन्छ अरे तिनीहरूले।
ए।
अब हुन पनि मौरीको अब शत्रु आउँछ।
हजुर।
ल परमेश्वर।
त्यहाँ गएर खाएपछि त्यो मर्ने।
हजुर।
हो, त्यस्तो हुन्छ अरे यो। त्यो झिक्नु सकेन भनेदेखि त्यो माछा अरे मर्ने।
त्यो पछाडिको ऊ देऊ देऊ मलाई।
त्यसको चाका अलग्गै राखिदिएको हुन्छ अरे।
ओहो,
हजुर।
त्यो बोटुका देऊ त मलाई पछाडिको। त्यो डोकोले छोपेको देऊ न। बोटुका छ यहाँ, धेर तात्यो कि यो बोतल बिग्रिन्छ भनेर क्या।
भाउजू बिलिन्छ, त्यो त हाल्नु हुँदैन अहिले।
अँ, बिग्रिन्छ पानी अलिक तारौँ भनेर।
अलि लगाउ न। हो, त्यति भयो है यो त।
भर्खरै छामीवरिपरि लाउनुपर्छ तैँले, चपात चुप्रुक हुन्छ यसलाई।
बिलिँदैन हौ त्यो त।
बिल्यो भने के गर्छौ?
त्यो खालको त बिलिँदैन।
हो,
पोखलाई।
पुग्दैन होला।
हा। पाकेछ भाउजू?
पाक्छ। अब काटेको अलिकति टिपौँ, सानोमा मिठो खाउँ। त्यो दाजुले पनि दिनु आएको रहेछ नि।
ए, उसलाई थाहै थिएन।
थिएन होस् है,
थाहा नहुँदा त नदिँदा पनि हुन्छ।
अलिकति भन्छ र अलिकति खान्छ र।
काम गर्नु पऱ्यो फेरि। ए तिम्रो हात मेरो हात खाएको भन्छु।